वाउ।
ल गाइस, गेटमा लेखिएको छ श्री स्वर्गद्वारि महाप्रभुको कृपाले सबैको कल्याण गर्नुहोस् भनेर। गाइस, यो चाहिँ नवग्रह मन्दिर, नवग्रह मन्दिर है गाइस यो चाहिँ।
कल्याण होस्।
हाई गाइस, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइस, म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ ब्लग दिने क्रममा चाहिँ आज लैजाँदैछु तपाईँहरूलाई प्युठान जिल्ला, प्युठान जिल्लाको स्वर्गद्वारि भन्ने सुन्नुभएको छ तपाईँहरूले? सुन्नुभएको छैन भनेदेखि म तपाईँहरूलाई चाहिँ आज नयाँ ठाउँको नयाँ ब्लग देखाउने क्रममा चाहिँ प्युठानको स्वर्गद्वारीको ब्लग लिएर आउँदैछु। सबैजनाले चाहिँ यो ब्लगलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला सबैजनाले, ताकि दर्शन गर्न पाउनु स्वर्गद्वारीको, र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सन्तोष 2814 ब्लगलाई चाहिँ माया गर्नुहोस्। यस्तै यस्तै म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लग लिएर आउने नै छु। ल अब चाहिँ हामी लागौँ स्वर्गद्वारि प्युठान है त गाइस। ल गाइस, सुरुमा हेर्नुहोस् यो स्वर्गद्वारि सामुदायिक मगर होमस्टे, स्वर्गद्वारि नगरपालिका, वडा नम्बर 2, घनवाङ, प्युठान। यो चाहिँ प्युठान जिल्लामा पर्दछ है त गाइस। अहिले बुझिराख्नुहोस्, यो चाहिँ प्युठान जिल्लामा स्वर्गद्वारि पर्दछ। र अहिले हामी चाहिँ धेरै माथि हाइटी डाँडामा छौँ गाइस। यहाँनिर चाहिँ धेरै हाइटी डाँडा छ र यहाँभन्दा मुनि चाहिँ हिमाल पनि यहाँबाट सिधा मात्र देखिन्छ है त। यहाँनिर चाहिँ स्वर्गद्वारीमा चढाउनको लागि सुन्तला केराहरू राखिएको रहेछ र किन्दै हुनुहुन्छ यहाँनिर सुन्तला केरा। लगाइ यो चाहिँ स्वर्गद्वारीको गेट नेरी गाडी पार्किङहरू हो। यो चाहिँ स्वर्गद्वारी आश्रम प्रवेशद्वार हो। अब यहाँबाट चाहिँ सिँढी सिँढी 1 2 1 2 गर्दै उक्लिँदै माथि स्वर्गद्वारीसम्म पुगिन्छ। म तपाईँहरूलाई देखाउने छु स्वर्गद्वारी, आज हेर्दै गर्नुहोला। सन्तोष 2814 ब्लक है त।
कोसेली घर यहाँ रहेछ नि, कोसेली घर रहेछ नि।
लगाइ चाहिँ हिँड्न नसक्ने अलि अशक्त हुनुहुन्छ भने चाहिँ घोडाको पनि व्यवस्था रहेछ है त। यहाँ घोडा चढेर पनि जान सक्यो स्वर्गद्वारी मन्दिरसम्म। लगाइ चाहिँ गेटमा लेखिएको छ श्री स्वर्गद्वारि महाप्रभुको कृपाले सबैको कल्याण गर्नुहोस् भनेर, कल्याण होस् भनेर लेखिएको छ। तपाईँहरूलाई म देखाउँदैछु स्वर्गद्वारीको ब्लग। लगाइ चाहिँ यो पनि पढिहाल्नु होला तपाईँहरूले, मन्दिर वरिपरि के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर लेखिएको छ है त। स्वर्गद्वारीको सिँढी चढ्ने ठाउँको आधी भागमा पुग्यो र आधी भागमा चाहिँ यसरी चाहिँ स्वर्गद्वारी मन्दिरको आधी भागमा चाहिँ यसरी चाहिँ ध्वजा बाँधेको मन्दिर देखा पर्यो है गाइस। अब हामी
यो सतहदेखि कति किलोमिटर माथि आएको होला है यो?
धेरै IT छ यो, धेरै IT छ दिदी।
धेरै माथि छ क्या।
ल गाइस, यो चाहिँ सिँढी चढ्दै चढ्दै चाहिँ हामी पुग्नुपर्छ माथि डाँडामा है त। ल तपाईँहरू हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई माथि डाँडासम्म पुर्याएर देखाउने छु है त। तपाईँहरूलाई म देखाउँदैछु स्वर्गद्वारि, प्युठान जिल्लाको स्वर्गद्वारि। ल है त गाइस, यस्तो छ। सिँढी सिँढी खुड्किला खुड्किला चढ्दै चढ्दै जानुपर्दछ। अझै मासतिर छ है त, अझै मासतिर छ, अझै हामीलाई टाइम लाग्छ 5 मिनट जति। 5 मिनटमा स्वर्गद्वारी पुगिन्छ है त गाइस।
हेर्दै गर्नुहोला सन्तोष 2814 ब्लग। अब म तपाईँहरूलाई मन्दिर पुगेर देखाउँछु है त। फाइनली गाइज अहिले चाहिँ हामी मन्दिरको गेटमै आइपुगिसकेका छौँ है। माथि माथि मन्दिरको गेट प्रवेश द्वारबाट छिरियो। अब चाहिँ हामी ट्याक्कसँगले स्वर्गद्वारी मन्दिर दर्शन गर्नेछौँ है त। तपाईँहरू पनि देख्नुहुनेछ स्वर्गद्वारी मन्दिर।
मजाले हेर्नु होला, तपाईँहरू पनि आउनु होला दर्शन गर्नुलाई।
हजुर, स्वर्गद्वारी आज के भएको दिन अरे दिदी?
यहाँ स्वर्गद्वारी अरे, मजाले पुगिन्छ अरे। ए आज गुरु महाराजको जन्मदिन अरे, एकदम राम्रो अरे।
गुरु महाराजको जन्म,
आज मङ्सिर 8 गते रहेछ महाराजको।
हजुर जन्मबारको दिन हामी आइपुगेको छ संजोगले।
राम्रो हामीलाई
ल गाइज, अब तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर है। तपाईँहरूलाई म मन्दिर देखाउँदैछु, स्वर्गद्वारीको मन्दिर। यो चाहिँ ट्याक्कसँगले स्वर्गद्वारी मन्दिरको बाहिरपट्टि सरी इनारमा बिचमा चाहिँ मन्दिर बनाइएको रहेछ है। गाइज यो चाहिँ नौग्रह मन्दिर, नौग्रह मन्दिर है गाइज यो चाहिँ। ल गाइज हामी चाहिँ अहिले स्वर्गद्वारी मन्दिर आइपुगेका छौँ। यो चाहिँ नौवटा वरिपरि नौवटा मन्दिर बनाएको नौग्रह मन्दिर हो। र यसको उतापट्टि चाहिँ अर्को मेन स्वर्गद्वारी मन्दिर हामी पुग्न लाग्यौँ र म तपाईँहरूलाई अझ मेन स्वर्गद्वारी मन्दिर पनि देखाउनेछु गाइज। सन्तोष 2814 भ्लगलाई चाहिँ माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू देखाएर मनोरञ्जन दिने, अवलोकन गराउने गर्ने भ्लग बनाउनेछु। र यहाँ बिहे पनि हुँदो रहेछ है गाइस। तपाईँहरूलाई म बिहे पछाडिपट्टिबाट अगाडिबाट देखाउनु मिलेन, उता फर्किराख्नु भएको छ, पछाडिबाट देखाउँदैछु है त। बिहे पनि हुँदो रहेछ। ल गाइस, ल देख्नु होला, बिहे हुँदो रहेछ है त। ल गाइस, अहिले चाहिँ हामी स्वर्गद्वारी मन्दिर प्रवेश गर्ने ठाउँमा आइपुगेका छौँ। यो पनि छेउको मन्दिरहरू हो र यहाँ ठुलो मन्दिर पनि बन्दै रहेछ गाइस, निर्माणाधीनमा छ। र यहाँ नवग्रह मन्दिर पनि देखिसक्यो हामीले। अब म तपाईँलाई मेन स्वर्गद्वारीको मन्दिर चाहिँ कुन हो त भनेर देखाउँदैछु है त। मेन स्वर्गद्वारीको मन्दिर चाहिँ म पुगिसकेँ। म तपाईँहरूलाई देखाउँछु स्वर्गद्वारी। सबैजनाले भन्नुहोस् जय स्वर्गद्वारी। ल गाइस, स्वर्गद्वारी मन्दिरमा यसरी दर्शन गरिन्छ। तपाईँहरू पनि दर्शन गर्नुहोस् स्वर्गद्वारीको। ल गाइस, सबैजनाले स्वर्गद्वारीको चाहिँ दर्शन गर्नुहोस्। ल स्वर्गद्वारीमा चाहिँ यसरी भगवान्लाई पूजा गर्ने गरिन्छ। र यो चाहिँ स्वर्गद्वारीको दर्शन गर्नुहोस् गाइस सबैजनाले। ल गाइस, तपाईँहरूलाई मेरो यो स्वर्गद्वारीको भ्लग के कस्तो लाग्यो कमेन्टमा बताउनु होला।
स्वर्गद्वारी अरे यो। हामीहरू दर्शन गरेर अब घर लाग्दैछौँ।
यस्तै यस्तै नयाँ ठाउँको नयाँ भ्लग हेर्न मन छ भनेदेखि भ्लगलाई सब्सक्राइब गर्नु होला भन्दै आज म तपाईँहरूलाई यो भ्लगबाट बिदा हुन चाहन्छु।
प्युठानको स्वर्गद्वारी। कका यता प्युठानको स्वर्गद्वारी है हामीहरू है। पूजासूजा गरेर अब हामी घरतिर जाँदैछौँ।
हस्त नमस्ते, बाई बाई गाइज, फेरि अर्को भ्लगमा भेटिनेछ। त्यतिन्जेलको लागि bye bye.
Bye bye. Bye.
Bye.